नमरत्नत्रय। अहिले हामी आर्य नागार्जुनले आफ्ना साथी सातवाहन वंशी गौतमी पुत्रलाई लेखेको श्रीलेखा नाम गरेको पत्रको यो व्याख्यानको क्रममा छौँ। त्यस सन्दर्भमा अहिलेसम्म हामीले यो संसारको दुःख र यसबाट तुरुन्तै यो तरिहाल्नुपर्छ भन्ने प्रसङ्गहरूलाई उल्लेख गरेर अब चाहिँ साँच्चीकै मुक्ति चाहिँ कसरी हुन्छ त, अर्थात् निर्वाण कसरी प्राप्त गर्ने त भन्ने बारेमा चाहिँ अब नागार्जुन चाहिँ अब यो अलिकति बुद्ध धर्मको मौलिक अभ्यासतर्फ लाग्नुहुन्छ। अहिलेसम्म व्यावहारिक कुराहरू लगायत धेरै यो एउटा गृहस्थका साझा कुरामा चाहिँ केन्द्रित थियो भने अब चाहिँ यो अलिक बढी मात्रामा चाहिँ यो बुद्ध धर्मको भित्री तत्त्वमा प्रवेश गर्ने क्रममा चाहिँ नागार्जुन लेख्नुहुन्छ, शील ध्यान ज्ञानै समदम विमलम वृणेश निर्वाणख्यम पदम अजरम अमरम अक्षयम अम्बो नीलधरणी दहन शशि रवि रहितम। शील समाधि र प्रज्ञाद्वारा शान्त विनीत निर्मल निर्माण पद प्राप्त गर्न प्रयत्न गर, जुन चाहिँ पृथ्वी, जल, अग्नि, वायु, सूर्य, चन्द्रबाट मुक्त छ। यो चाहिँ एउटा अजर, अमर, अक्षय छ भनेर निर्वाणको स्वरूपलाई पनि बताइयो र त्यहाँ पुग्नको लागि चाहिँ जम्मा शील, समाधि र प्रज्ञा चाहिँ तीनटा कुराहरू आवश्यक छन् भनेर चाहिँ बताइयो। यसलाई भोट भाषामा अनुवाद गर्दा छुल्टिम धाकधाङ सेराप सामथेनगी न्याङेन्दे सी दुल वा ढिमा मे पाई गोफाम मिगा मिछि सेमी छाल सा छु मे लुङ निदा डाल थोप जो भनेर जब भगवान बुद्धले यो बोधगयामा बोधिवृक्षको मुनि उहाँले चाहिँ बोधि लाभ गर्ने बित्तिकै उहाँबाट मुखबाट निस्केको थियो सापसिङ टोडाल दुमाछे भनेर चाहिँ उहाँले चाहिँ यो एकदम गम्भीर, एकदम शान्त र एकदम प्रभास्वरयुक्त, असंस्कृत यस्तो अमृत समान चाहिँ अवस्थामा म पुगेँ। अब यस्तो अरूले के बुझ्लान् र यस कारण म मौन बस्नु नै उचित छ भनेर त्यसपछि 49 दिनसम्म चाहिँ मौन बस्नुभयो भन्ने जुन हामी बुद्ध जीवनी यहाँ पढ्छौँ त्यो बताएको जस्तै त्यो निर्माण भनेको चाहिँ अलि एउटा अलिकति हामीले सोचेको भन्दा फरक अवस्था हो। त्यसमा चाहिँ यो दुःख शान्त भएको, भव संयोजनहरूबाट मुक्त भएको, यो शान्त क्लेशहरूबाट मुक्त भएको निर्मल अवस्था हो। उक्त अवस्थामा जन्म, मृत्यु, क्षय नभएको हुनाले यसलाई अजर, अमर, अक्षय पनि भनिन्छ। अब अबौद्धहरूले मुक्तिलाई पृथ्वी, जल, अग्नि, वायु, सूर्य, चन्द्र जस्तो रूपवान छ भनेर पनि भन्छन्। तपाईँहरूले पुराणहरू सुन्दा विभिन्न प्रकारको मोक्षका कुराहरूको चाहिँ सायुज्य, मोक्षका कुराहरू होइन, यो सारूप्य मोक्षका कुराहरू अब धेरै तपाईँहरूले सुन्नुभएको छ। तर यहाँ चाहिँ त्यस्तो नठानेर पदार्थबाट मुक्त अवस्था प्राप्त गर्न प्रयत्न गर्नुपर्छ। यसलाई स्कन्धहरू निरोध भएको निरुपाधिशेष शान्त निर्वाण र इन्द्रियहरू दमन भएको सोपाधिशेष विनीत निर्वाणको रूपमा पनि बताउन सकिन्छ। दुवै प्रकारका निर्वाणमा क्लेश नभएकाले विमल हुन् भनेर जान्नुपर्छ। भनेपछि अब यो निर्वाण अवस्था चाहिँ अहिले जीवित अवस्थामै भएको चाहिँ निरुपाधिशेष शान्त निर्वाण नभएर सोपाधिशेष निर्वाण हुन्छ। यो चाहिँ यसका यो सबै क्लेशहरू चाहिँ शान्त भइसक्यो, तर शरीर रूप स्कन्ध रहेको अवस्था हुन्छ भने पछि अब परिनिर्वाण हुने बेलामा चाहिँ त्यो रूप पनि विलीन भइसकेपछि चाहिँ अब निरुपाधिशेष शान्त निर्वाण प्राप्त हुन्छ। तर ती दुईटै अवस्था भनेका चाहिँ अजर, अमर, अक्षय अवस्था हुन्, जुन चाहिँ शान्त, एकदम निर्मल र क्लेशबाट मुक्त, दुःखहरूबाट मुक्त त्यस्तो अवस्था हो। त्यसमा पुग्नको लागि चाहिँ अब बाटो चाहिँ शील, समाधि, प्रज्ञा हो र त्यो सँगसँगै अब यसका बोधिका अङ्गहरू 7वटा छन्, त्यसको बारेमा नागार्जुन लेख्नुहुन्छ। स्मृति धर्म विचय वीर्य प्रीति प्रसरब्दय समाधिर उपेक्षा सप्तैते बोध्यङ्ग बोध्यभृत प्राप्तय शुभा सम्भारा। अर्थात् स्मृति, धर्म प्रविचय, वीर्य, प्रीति, प्रस्रब्धि, समाधि र उपेक्षा रूपी सात बोध्यङ्गहरू नै निर्वाण प्राप्तिका कुशल सम्भारहरू हुन्। यसलाई भोट भाषामा अनुवाद गर्दाखेरि ढेन धाङ छो राब्जे धाङ चण्डु धाङ गाधाङ सिन्तु ज्याङ धाङ तिङजिन धाङ ताङन्योम दि दुन झ्याङचु भ्यान लाग्ते न्याङेन दे थोप गिपे गेछोप ला भनेर चाहिँ यो सातवटा यो बोधिका अङ्गहरू जसलाई चाहिँ सन्धि गर्दाखेरि चाहिँ बोध्यङ्ग भनिन्छ। अब यो बोध्यङ्गलाई चाहिँ अब हामीले अलिकति कुरा खुलाउँ। यसमा चाहिँ अब मान्छे जब यो अभ्यास गर्दै जाने क्रममा चाहिँ जब ऊ दर्शन मार्गमा पुग्छ, त्यो बुद्ध धर्मको अभ्यास गर्दा सुरुमा चाहिँ विभिन्न सामग्रीहरू जुटाउनेलाई चाहिँ सम्भारा मार्ग भनिन्छ र ऊ जुटाएका सामग्रीहरूको प्रयोग गर्नु, त्यसलाई युज गर्नुलाई चाहिँ अब प्रयोग मार्ग भनिन्छ। र त्यसपछिको चाहिँ अनि उसले एउटा एकपल्ट उसले सत्य दर्शन गर्छ र सत्य दर्शन गरिसकेपछि चाहिँ अनि उसले सातवटा अङ्ग चाहिँ अपनाउन थाल्छ। त्यसमा के हुनु भन्दाखेरि दर्शन मार्गको बेलामा ध्यानको विषयलाई नबिर्सिने स्मृति ढेन्पा, त्यसपछि धर्म प्रविचय गर्ने अर्थात् जाँच्ने जसलाई प्रज्ञा भनिन्छ, अनि त्याग्ने र ग्रहण गर्नेमा प्रयत्न गर्ने, कुन चिज त्याग्ने कुन चिज ग्रहण गर्ने भन्ने कुरामा प्रयत्न गर्नुलाई यहाँ वीर्य भनिन्छ। अनि मन खुसी हुने प्रीति, काय र चित्त को कर्मण्यता अर्थात् क्रियाशीलता रूपी प्रस्रब्धि र मन एकाग्र हुने समाधि र लय औद्धत्य अर्थात् निमग्नता र चञ्चलताबाट मुक्त उपेक्षा नै बोधिका सात अङ्गहरू हुन्। यहाँ बोध भन्नाले निर्वाणलाई बुझाउँछ भने अङ्ग भन्नाले त्यसअनुसार साधना गर्ने उपाय बुझिन्छ। अनात्मा बोध गर्ने प्रज्ञा नै बोधिको स्वरूप भएकाले त्यो स्वभावलाई सम्झनु, त्यसको अवस्था पाउनको लागि प्रयत्न गर्नु वीर्य हो। निश्चित बोध हुनु प्रीति रूपी फाइदा हुन् भने बाँकी तिनवटा चाहिँ यो समाधि, उपेक्षा र प्रस्रब्धि चाहिँ यो क्लेश नभएका अङ्गहरू हुन्। र जो व्यक्तिले निरन्तर स्मृतिमा रहन्छ, निरन्तर उसले धर्म प्रविचय गर्छ अर्थात् प्रज्ञा विकास गर्छ र कुशल कर्महरू गर्न र अकुशल कर्महरूबाट बच्नको लागि निरन्तर उसले प्रयत्न अर्थात् वीर्य गरिरहन्छ र यो ध्यानबाट आएको मनमा खुसी भएर रहने प्रीति अवस्थामा रहिरहन्छ। जिउ र मनको यो क्रियाशीलतामा को प्रस्रब्धि हुनुहुन्छ र मन एकाग्र भएको हुन्छ र निमग्नता र चञ्चलताबाट मुक्त भएको उपेक्षामा रहने, यिनीहरू चाहिँ सातवटा चाहिँ बोध्याङ्गहरू हुन्। र यिनीहरूलाई नै अहिले यो चक्रवर्ती सम्राटका सातवटा चिन्हसँग तुलना गरिएको छ। अब तिब्बतका महायोगी मिलारेपा नेपालमा विशेष गरिकन नेपाली राजाको निमन्त्रणामा भक्तपुरको लसापाको भन्ने ठाउँमा आउनुहुँदाखेरि यहाँका राजाले पठाएका उपहारहरू स्वीकार गर्नु भएन र त्यहाँका राजाका दूतले किन अस्वीकार गर्नुभयो भन्दा म पनि राजाभन्दा कम छैन, तिम्रा राजामा चक्ररत्न, हस्तीरत्न, स्त्रीरत्न जस्ता सातवटा रत्न छन् भने मसँग चाहिँ स्मृति, प्रज्ञा, वीर्य, प्रीति, प्रस्रब्धि, समाधि, उपेक्षा रूपी सात रत्नहरू छन्। त्यो हुनाले म पनि यो तिम्रो राजा जस्तै शक्तिशाली व्यक्ति हुँ, तर मेरा रत्नहरू चाहिँ ज्ञानका लागि प्रयोग भएका छन्, तिम्रा राजाका रत्नहरू चाहिँ सांसारिक राज्य प्राप्तिका लागि प्रयोग भएका छन् भनेको जस्तै यो चाहिँ अब हरेक व्यक्तिले निर्वाण प्राप्त गर्ने क्रममा चाहिँ यी सात चिजको अभ्यास गर्नुपर्छ। र अब त्यो अभ्यास गर्नको लागि चाहिँ अब कसरी जाने त भन्ने सन्दर्भमा चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, अप्रज्ञासे ध्यानं नास्ति ध्यानात् ऋते अपि नास्ति हि प्रज्ञा उभयम् अपि तु यत्सदं भवाणवस् तस्य गोस्पदौ विज्ञेय। प्रज्ञा नभएमा ध्यान हुँदैन, ध्यान बिनाको प्रज्ञा पनि हुँदैन। यी दुवै भएका व्यक्तिहरूको लागि भवसागर पनि गाईको पाउको डोबमा जमेको पानी बराबर हुन्छ भनेर पुरानो उदाहरण हो।
यसलाई चाहिँ यो भोट भाषामा अनुवाद गर्दा सेराब मेपार सामतेन योमिन्ते सामतेन मेपार याङ्नी सेराब मे घाङला धेनी योपे सिपाही ग्याम्छो नाग्जे ताबुर छालवार्गी भने चाहिँ भवसागर नै यो गाईको डोबमा खुट्टा हिँड्दाखेरिको जुन डोब हुन्छ, खुट्टाको डोब अर्थात् खुट्टा टेकेको ठाउँमा जुन सानो खाल्टो परेको हुन्छ त्यहाँ पानी जमेको चाहिँ हाम्रो लागि तर्न केही पनि गाह्रो हुँदैन। त्यस्तै जो व्यक्तिमा प्रज्ञा पनि छ र ध्यान पनि छ, यी दुईटै सँगसँगै भएको व्यक्तिले चाहिँ भवसागरलाई उसले सहज रूपमै तर्छ। त्यस कारण धर्महरूको स्वभावलाई जाँच्ने प्रज्ञा नभएमा उत्तम मोक्षको हेतुरूपी ध्यान हुँदैन भन्नुको अर्थ प्रज्ञाबोधको विषयमा समतामा रहनुको लागि हो। ध्यान नभएमा पनि सम्यक विमुक्तिको मार्गको प्रज्ञा नहुने भएको हुनाले चित्तलाई समतामा राखी यथाभूत प्रज्ञा अर्थात् शून्यता उत्पन्न गर्नुपर्छ। त्यसर्थ जो व्यक्तिमा प्रज्ञा र ध्यान अर्थात् समथ र विपश्यना दुवैको संयोग हुन्छ, त्यसैले यो अपार भवसागरलाई पनि गाईको डोब अर्थात् पाइलामा भरेको पानी बराबर बन्न सक्छ। अर्थात् समथ र विपश्यनायुक्त व्यक्तिमा यस्तो क्षमता हुने भएकाले उसलाई संसारको सागर सुकाउन पनि मुस्किल हुँदैन भन्नुको मतलब चाहिँ यो दुईटा चिजको चाहिँ संयोग हुनुपर्छ। त्यो हुनाले यो बुद्ध धर्मलाई चाहिँ यो समथ विपश्यना योगनद्ध मार्ग भनिन्छ। अब मनलाई एकाग्र बनाउने समथका अभ्यासहरू हुन् भने एकाग्र भएको मनले चाहिँ धर्म प्रविचय अर्थात् यो शरीरमा आत्मा कहाँ छ, नित्यता कहाँ छ भनेर खोज्ने, वेदनामा खोज्ने, त्यस्तै अब चित्तमा खोज्ने र चैतसिकमा खोज्ने जुन एउटा अभ्यास हुन्छ त्यसलाई विपश्यना भनिन्छ। धेरै तपाईँहरूले गोयङ्काजीको या महासी सायदको तरिकाहरू पनि गर्नुभएको होला, सुन्नुभएको होला र यता भोटमा पनि यो गुरुहरूले समथा र विपश्यना नै गराउने हो। तर यहाँ बताएको जस्तो स्पष्ट रूपमा एकैचोटि मान्छेलाई समथा विपश्यना गराउनुभन्दा त्यसलाई मान्छेलाई शरणगमनमा लगिकन, बुद्धिचित्तोत्पात गराइकन, अनि त्यसपछि कुनै देवी देवताको अभिषेक दिलाइकन लाँदाखेरि चाहिँ मान्छेले यो समथ विपश्यना हुँदैन, पूजाआजा मात्रै हुन्छ, कर्मकाण्ड मात्रै हुन्छ भन्ने हामीलाई एउटा भ्रम परेको हो। तर त्यहाँभित्र पनि उत्पत्तिक्रम सम्पन्नक्रमका कुराहरू आउँदाखेरि यहाँ अहिले नागार्जुनले बताउनु भएका जस्ता कुराहरू चाहिँ यो प्रज्ञा र ध्यान दुइटै सँगसँगै गएका हुन्छन्। र अब अर्को एउटा महत्त्वपूर्ण कुरो चाहिँ अब यो हामी धेरै मान्छे चाहिँ यो संसार कहिले बन्यो होला, कहिले नष्ट हुन्छ होला, कसले बनायो होला भन्ने कुराहरूमा हामी धेरै समय खेर फालिरहेका छौँ। त्यस्ता 14वटा कुराहरूमा चाहिँ बुद्ध चुप लाग्नु भएको छ। त्यस विषयलाई चाहिँ अब नागार्जुनले चाहिँ बडो सुन्दर कवितामा यसरी व्यक्त गर्नुहुन्छ। अव्यकृतानि यानि च चतुर्दशा आदित्य बन्धुनाम प्रोक्तानि तेषु न कार्य चिन्ता न ह्य येषां भवति शान्तय चिन्तयम्। आदित्य बन्धु अर्थात् बुद्धले बताउनुभएका 14 अव्याकृत दृष्टिहरूको बारेमा चिन्तन गर्नुहुन्न, किनकि तिनीहरूको चिन्तनले मन शान्त हुँदैन। भनेपछि अब बुद्धिज्म भनेको चाहिँ वेस्टर्न फिलोसोफी जस्तो हो कि होइन भन्ने कुराहरूमा चाहिँ अब यो जीवन र जगतलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा चाहिँ मान्छे धेरै अल्झिने भएको हुनाले यो बुद्धले केही चिजहरूमा चाहिँ यो उहाँ मौन बस्नुभएको छ र उहाँका चेलाले तपाईँ किन यो यी चिजमा मौन बस्नुभयो त भनेर सोद्धाखेरि चाहिँ यो चिज जानेर पनि केही फाइदा हुँदैन, नजानेर पनि केही बेफाइदा हुँदैन, तर हाम्रो लक्ष्य भनेको समथ विपश्यना युक्त भएर लाग्नुपर्छ। त्यसको लागि मैले यो समय खेर नफाल्नको लागि चाहिँ मैले मौन बसेको हो भनेर उहाँले बताउनु भएको छ। जसलाई भोट भाषामा अनुवाद गर्दा लुङमा तेन्पा चुसी जिक्तेन्ना निमा नेन्गी राब सुङ घाङलाक्पा धेदाक नाम्ला साम्पार मिगी ते धेई लोनी सिवार गिमा लाग भनेर यो मनलाई झन् अशान्त पार्ने, मनलाई ध्यानमा बस्न नदिने तत्त्वहरूको चाहिँ 14वटा छन् भन्नुहुन्छ। त्यसमा चाहिँ अब हामी बिस्तारै जाउँ। अब आत्मा र लोक शाश्वत छन् भन्छन् कसैले, कसैले यी दुवै अशाश्वत छन्, कसैले भन्छन् कोही शाश्वत अशाश्वत दुइटै छन्, र कोही भन्छन् यी शाश्वत अशाश्वत दुवै छैनन् भनेर यो लोक र आत्माको बारेको एउटा चारवटा सेटहरू चाहिँ यसमा आधारित छन्। अनि अर्को थरीले के भन्छन् भन्दाखेरि आत्मा र लोक अन्तवान छन्, अन्तवान छैनन्, दुवै छन्, दुवै छैनन् जस्ता अपरान्तको आधारमा चारवटा छन्। भन्नुको मतलब यो कोही अब लोक शाश्वत छ, आत्मा शाश्वत छ भनेर पनि एक थरी लागेका हुन्छन्, जसका चारवटा दृष्टिकोणहरू हुन्छन्। र अर्को थरी चाहिँ यो लोक चाहिँ अन्तवान छ, आत्मा अन्तवान छ भन्ने किसिमका कुराहरूमा लागेका हुन्छन्, जसलाई गरेर यी आठवटा चाहिँ यो लोक र आत्मा चाहिँ शाश्वत हो कि अशाश्वत हो भन्ने बारेका छलफलमा केन्द्रित भएका हुन्छन् भने अब बाँकी कुराहरूमा चाहिँ तथागतको मृत्युपछि उहाँ आउनुहुन्छ हुन्न, दुवै हुन्छन् दुवै हुन्नन् जस्ता निर्वाणमा आधारित चारवटा छन्। अब तथागतको परिनिर्वाणपछि अब फेरि आउनुहुन्छ भन्ने एक थरी हुन्छन्, अर्को थरीले आउनुहुन्न भन्छन्, कसैले कहिले आउनुहुन्छ कहिले आउनुहुन्न भन्छन्, कहिले दुवै हुँदैनन् भन्ने जस्ता कुराहरू यो पनि अव्याकृत अर्थात् यो भन्न नसकिने कुराहरूमा पर्छन्। यसो गर्दा 12वटा भए। अब दुईटा चाहिँ अब शरीर र प्राण एउटै हुन् कि भिन्न भन्ने बारेमा दुईटा कुरा भए। शरीर र प्राण एउटै हो भन्ने मत एउटा र शरीर र प्राण अलग्गै हो भन्ने अर्को मत गरेर यो पहिला चार चारवटाका सेट भए, 3 4 3 12 र यो अन्तिमको दुईटा गरेर 14वटा विषयमा चाहिँ यो बुद्ध मौन बस्नुभएको छ र यसको बारेमा चाहिँ यो यी चाहिँ अव्याकृत भन्न नसकिने दृष्टिहरू हुन् अर्थात् भविष्यवाणी गर्न नसकिने दृष्टिहरू हुन् भने लोकका उत्तम शास्ता आदित्य बन्धु अर्थात् बुद्धले राम्रोसँग बताउनु भएको छ। तिनीहरूलाई त्यस्तै गरी सम्झनु पर्दैन, किनकि तिनीहरूबाट हाम्रो मन शान्त हुँदैन, आत्तिएर मन थाक्न थाल्छ। लोक शाश्वत छ भन्ने थाहा पाएर पनि मन शान्त हुँदैन, लोक अशाश्वत छ भन्ने थाहा पाएर पनि मन शान्त हुँदैन। यसले मनलाई झन् थकाउने र यो कुशल कर्म गर्नबाट रोक्ने गर्छ। यहाँ अव्याकृत भन्नाले यी विषयहरूलाई अबौद्धहरूले आत्मा नित्य छ भनेर सोच्ने प्रश्न गरेको हुनाले विशेष आत्मा नै नभएकोले विशेषण अव्याकृत हुन्छ भनिएको छ। किनभने आत्मा नित्य छ कि अनित्य छ कि भन्ने विषयमा जुन एउटा चर्चा भएको थियो बुद्धको पालामा, त्यो विषयमा बुद्धले अब आत्मै छैन भने अब आत्माको विशेषणहरूको चाहिँ किन चर्चा गरिरहनु, हैन, आत्माको खण्डन गरे पनि निरर्थक हुन्छ भन्ने सोचेर यी प्रश्न उत्तर नदिनु भएको हो, अर्थात् अकथनीय वचनहरू हुन्। त्यस कारण यो 14वटाका विषयमा चाहिँ बुद्धले एउटा प्रसङ्ग भन्नुभएको छ। जो कुनै मान्छेलाई बाण लाग्यो र त्यो अयाथा गर्न थाल्यो भने त्यो बाण कसले हान्यो, पुरुषले हान्यो कि महिलाले हान्यो कि अग्लो मान्छेले हान्यो कि होचो मान्छेले हान्यो कि भनेर चिन्तन गर्नुभन्दा त्यो बाण लागेको मान्छेको शरीरबाट बाण निकालेर बाणले निकालेको रगतलाई बन्द गराएर उपचार पहिला गर्ने, अनि त्यसपछि मात्रै अब त्यो मान्छे बच्ने अवस्थामा खतरामुक्त बनाइसकेपछि अनि बल्ल खोजी गर्नुपर्छ भनेर उहाँले उदाहरण दिएको जस्तै अब अहिले मन एकदम अशान्त भइरहेको बेलामा लोक नित्य हो कि अनित्य हो कि, बुद्ध मरेपछि आउनुहुन्छ कि आउनुहुन्न कि भन्ने जस्ता यो निरर्थक प्रश्नमा अल्झ्यौँ भने चाहिँ यो बहुमूल्य समय त्यत्तिकै खेर जान्छ भनेर यस्तो विषयमा चाहिँ बुद्ध चाहिँ मौन बस्नुभएको छ, जसलाई चाहिँ 14 अव्याकृत भनिन्छ। र यसपछि चाहिँ अब नागार्जुनले अब चाहिँ यो बुद्ध धर्मको चाहिँ मूल विषयमा चाहिँ उहाँलाई अझ प्रष्ट पार्नलाई चाहिँ यो प्रतीत्यसमुत्पादका 12 अङ्गहरूतर्फ जानुहुन्छ, जसका 12 अङ्गहरूलाई अब श्लोक बनाउँदाखेरि चाहिँ कुनै कुनै अब त्यो तलमाथि परेका हुन्छन्। त्यसकारण यो 109, 110 र 111 यो तिनटै चाहिँ यो द्वादश अङ्गहरू भएको हुनाले, प्रतीत्यसमुत्पादका अङ्ग भएको हुनाले म पहिला पहिला संस्कृत भाषामा पढ्छु, अनि त्यसपछि चाहिँ अनि म नेपालीमा पढ्छु, अनि भोट भाषामा पढ्छु, अनि व्याख्या गर्छु। र अज्ञानात् कर्म ततो विज्ञानं नाम रूपम अथ तत्प्रभवं तस्मात् आयतनानि षट्भ्य स्पर्श सम्भवो मुनिनोक्त स्पर्श वेदनाय सम्भूतिर वेदना निमित्ता तृष्णा तृष्णा चोपादानं जनयति तद्भूर्भवो भवाद अथ जाति जातौ सत्याम शोकव्याधि जरेच्छ विघात मृत्यु भयानी दुःख स्कन्ध सुमहान जाति निरोधान निरुध्यते एवं सर्वान भन्नाले अविद्याबाट संस्कार, संस्कारबाट विज्ञान, त्यसबाट नामरूप आउँछन्, नामरूपबाट षडायतन, त्यसबाट स्पर्श उत्पन्न हुन्छ भनी मुनिले बताउनु भएको छ। स्पर्शबाट सबै वेदनाहरू उत्पन्न हुन्छन्, वेदनामा आधारित भएर तृष्णा उत्पन्न हुन्छन्, तृष्णाबाट उपादान र उपादानबाट भव र भवबाट जाति अर्थात् जन्म हुन्छ। जन्म भएमा शोक, रोग, जरा, असन्तुष्टि, चाहेको वस्तु नपाउने, मृत्यु, भय जस्ता अत्यन्त धेरै दुःखहरूको समूह उत्पन्न हुन्छ। जन्म नै निरोध भएमा ती सबै निरोध हुन्छन्। अब यसलाई भोट भाषामा चाहिँ मारिकपाले ले ते धेले नि नाम्से धेले मिङदाङ सुक राब जुङ धेले केछे डुक्ते धेदागले रेक्पा कुन्तु जुङवार थुप्पे सुङ रेक्पाले नि छोरवा कुन्जुङते छोरवाइसीले सेपा जुङवार ग्युर सेलेन लेनपा क्यवार ग्युरवाते धेले सिपा सिले क्योवाले केवा योना न्याङेन नागा धाङ दोपे फोङधाङ छिदाङ जिक सोकी दुङ्गाल फुङपो सिन्तु छेजुङते केवा गाक्पे दि कुन गाक्पार ग्युर भनेर चाहिँ अब तपाईहरुले यो प्रतीत्यसमुत्पादको अध्ययन गर्दा र भवचक्रको अध्ययन गर्दाखेरि भवचक्रको बाहिरपट्टि अन्धो मान्छेबाट सुरु गरेर 12वटा जुन चित्रहरूले जनाएका चाहिँ 12वटा चाहिँ प्रतीत्यसमुत्पादका अङ्गहरू छन्। अब त्यसलाई चाहिँ अब हामीले छोटो छोटोमा बयान गरौँ। अनात्माको अर्थ थाहा नपाएको अर्थात् नबुझेको चाहिँ अविद्या हो। त्यसले गर्दा संस्कार पैदा गर्छ, अर्थात् त्यसलाई एक भाषामा चाहिँ कर्म संस्कार पनि भनिन्छ। अनि त्यसबाट बीज प्रक्षेपणको विज्ञान बन्छ भनेको चित्त चाहिँ मृत्यु क्षणमा यो जस्तो संस्कार छ, जस्तो कर्म छ, त्यस आधारमा त्यो विज्ञान चाहिँ बाहिर फालिन्छ। त्यसबाट चारवटा नाम भन्नाले वेदना, संज्ञा, संस्कार, विज्ञानलाई चाहिँ संयुक्त रूपमा नाम भनिन्छ र यो रूप स्कन्धलाई चाहिँ यो रूप भनिन्छ। नामरूप भनेको चित्त र शरीर भनेको हो र गर्भमा प्रवेश गर्दाखेरि चाहिँ बच्चाको कललबाट उसको विकसित हुँदै गएर शरीर बन्छ। त्यो बन्ने क्रममा चाहिँ अब विज्ञान आमाको गर्भमा प्रवेश गरेपछि नामरूप बन्छ। अनि नामरूपबाट चाहिँ अब त्यहीँ भित्र गर्भभित्र चाहिँ आँखा आदि भित्री षडायतन बन्छन् र त्यो बच्चा जन्मिएपछि अनि उसले बाहिरको बाहिरी आयतन, उसको आँखा रूपी भित्री आयतन देखेर उसको चाहिँ अब दुईटाको आँखा र रूपको संयोगबाट चाहिँ यो स्पर्श पैदा हुन्छ। अनि स्पर्शबाटै सुख दुःख आदि वेदनाहरूको उत्पत्ति हुन्छ। वेदनाको आधारमा चाहने नचाहने तृष्णाहरूको उत्पत्ति हुन्छ। तृष्णाबाट त्यसको विषयप्रति आसक्त हुने उपादान उत्पत्ति हुन्छ, हैन। कडा रूपमा पक्रनेलाई उपादान भनिन्छ। त्यसबाट कर्मभाव उत्पत्ति भई पछिल्लो जन्म सुरु हुन्छ। फेरि जन्म भएमा शोक, रोग, बुढ्यौली, चाहेको चिज नपाउने, मृत्यु, भय, बिलौना, मनमा अशान्ति आदि असाध्यै धेरै दुःख स्कन्ध उत्पत्ति हुन्छ। अविद्याको निरोध भएमा संस्कारको निरोध हुन्छ। यसै प्रकारले जन्म निरोध भएमा शोक आदि सबैको निरोध हुन्छ। भन्ने मतलब प्रतीत्यसमुत्पादलाई दुई रूपमा लगिएको हुन्छ। एउटा अविद्या भएमा संस्कार हुन्छ भन्दै लगेर एक भएमा दुई हुन्छ भनेको हुन्छ। अनि त्यसको मा चाहिँ निषेध गर्नको लागि अविद्या नभएमा संस्कार हुँदैन भन्ने खालको जुन हुन्छ र अब बुद्धले यो श्लोकलाई चाहिँ उहाँ अर्थात् यो भनाइलाई चाहिँ धेरै एङ्गलबाट अर्थात् धेरै पक्षबाट चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ। तर यो प्रतीत्यसमुत्पाद व्याख्या गर्नको लागि यिनै 12वटा अङ्गहरू चाहिँ हामीले अनिवार्य रूपमा जान्नुपर्छ। किनभने यो नागार्जुनले चाहिँ अनुसन्धान गरेर उहाँले त अब प्रज्ञापारमिता सूत्रहरू पनि सबै पढ्नुभयो र सबैबाट उहाँले निष्कर्ष के निकाल्नुभयो भने जिनवचन कोश सारो गम्भीर खल्लो अयम प्रत्युत्पादः य पश्यति सम्यक इमं तत्त्वविदाम उत्तमं स पश्यति बुद्धम। यो प्रतीत्यसमुत्पाद चाहिँ बुद्धका वचनहरूको भण्डारहरूमध्येमा अमूल्य र गम्भीर छ। जसले यसलाई सही रूपले देख्छ उसले उत्तम स्वभावी रूपी बुद्धलाई देख्छ। अर्थात् भोट भाषामा तेन्सिङ डेलवार जुङवा दि ग्यालवाई सुङ्गी जोकी चेपा साबमोते घाङ्गी दिनी याङदाक थोङवा धे साङ्गे धेनी रिक्पा नाम छोकथोङ भनेको मतलब चाहिँ अब भगवान् बुद्धको पालामा एउटा मान्छे चाहिँ बुद्धलाई सधैँ गएर भेटी हेरिरहन्थ्यो र एक दिन बुद्धले चाहिँ अब उसलाई बोलाएर चाहिँ यसरी मेरो शरीर हेरेर हुँदैन, जसले प्रतीत्यसमुत्पाद देख्छ उसले मलाई देख्छ भनेर चाहिँ बुद्धले जुन आफ्नो चेलालाई बताएपछि ऊ पनि सिरियसली ध्यान गर्न थाल्यो। त्यसको मतलब चाहिँ बुद्धका वचनहरूमध्येमा सबैभन्दा गम्भीर गहिरो चाहिँ र एउटा बुझेपछि सबै बुझिने चाहिँ यो प्रतीत्यसमुत्पाद हो। अब त्यो प्रतीत्यसमुत्पाद अर्थात् तेन्डेल अर्थात् तेन्सिङ डेलवार जुङवा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यो हुनाले थुप्रै बुद्धका ग्रन्थहरू चाहिँ यो प्रतीत्यसमुत्पादको विषयमा छन् र त्यसलाई व्याख्या गर्नलाई नागार्जुन, वसुबन्धु, असङ्ग लगायतका भारतवर्षका अब षड अलङ्कारहरूले धेरै ठुलो उहाँहरूले प्रयास गर्नुभएको छ, धेरै ग्रन्थहरू लेख्नुभएको छ। तिब्बतका आचार्यहरूले पनि यसलाई व्याख्या गर्ने क्रममा धेरै प्रकारले यो प्रतीत्यसमुत्पादको द्वादश निदानको बारेमा चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। अब यसका व्याख्याहरू अरू ठाउँमा पनि बारम्बार आइरहने भएको हुनाले तपाईँहरूले अब यो नागार्जुनको यो छोटो एउटा ग्रन्थमा उहाँले उल्लेख मात्रै गर्नुभएको छ। उहाँ नागार्जुनले नै प्रतीत्यसमुत्पादको बारेमा एउटा ग्रन्थै लेख्नुभएको छ। त्यो हामी पछि प्रसङ्गमा व्याख्या गरौँला। अहिले चाहिँ यो एउटा चिठीलाई क्रममा व्याख्या गर्नुपर्ने भएको हुनाले यी 12 अङ्गहरूको नाम मात्रै तपाईँहरूले याद गर्नुभयो भने पनि उत्तम हुन्छ। र यो गम्भीर प्रकृतिको बुद्धको दर्शनसँग सम्बन्धित जुन यो श्रृङ्खलामा जुन मैले व्याख्या गरेको पुण्य र तपाईँहरूले सुनेको हेरेको पुण्यबाट सम्पूर्ण प्राणीहरूलाई प्रतीत्यसमुत्पाद बुझेर निर्वाणतर्फ जाउन् भन्ने पुण्य परिणामना गर्दछु। भवतु सर्व मङ्गलम।